आइपुग्यौँ नेपाल एम्बेसीमा। ल, नेपालको झन्डा है थाइल्यान्डमा।
Hello guys, welcome to Yamu's channel. We are in Nepal Embassy.
तर छिटै भयो यार, बिहान आएर एप्लाई गरेँ, अहिले आइसकेँ। अनि लास्ट टाइम होटेलको मान्छे आउँदाखेरि चाहिँ 1 विक लागेको थियो भन्नुभएको थियो। So hello and नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So all people are ready to go. So आज चाहिँ हाम्रो भिसा एक्सटेन्सनको लागि चाहिँ हामी एम्बेसी जाँदैछौँ। सबैको छुट्टी छ आज, 16 जना नै। बिहानको 7:30, 8 बज्न लागिसक्यो लगभग। सबजना उठेर रेडी भइसक्यौँ अनि जानको लागि तयारीमा अब। सो दिनको कुरा गर्नुपर्दा दिन बबालै छ होइन, मस्त बादल लागिरहेछ, अलिअलि निलो आकाश सफा देखिरहेछ। गर्मी उदम छ बाहिर निस्क्यो भने चाहिँ होइन। सो सबजना रेडी भइसक्यो जानको लागि। अब यहाँबाट हामी स्टेसन 8मा छ अरे, अनि त्यसपछि जानुपर्छ एम्बेसी। अनि दिउँसोको प्लान चाहिँ के छ भने दिउँसो चाहिँ होटलमा मिटिङ छ आज, अनि त्यहाँ जानुपर्छ है। सो सबजना केटाहरू रेडी भएर अब टक्क निस्किने तयारीमा। निरुमा यहाँ के छ? लजाइदिए कि नलजाउ न? सो साइकलभित्र राखिसक्यो, अब मस्त जाउँ होइन। नगर न त्यस्तो, त्यस्तो नगर न। लक गरेको छु नि दोस्त यार। सो अब मस्त हिँडौँ यहाँबाट। हामी 8-9 बजीतिर चाहिँ त्यहाँ पुग्नुपर्छ। अनि त्यसपछि त्यता एम्बेसीको काम सिध्याएर चाहिँ होटल जान्छौँ। होटलको मिटिङ छ आज, लगभग 3-4 घन्टाको मिटिङ छ। अनि त्यहाँ बिजी हुन्छौँ दिउँसो। अनि बेलुकाखेरि सबजना हुन्छौँ आज घरमा, 16 जना नै हुन्छौँ। सो now let's go है त। सो हामी चाहिँ लागिसक्यौँ अहिले प्रम्फङबाट घरबाट यता। अब यहाँबाट आधी घन्टा जति लाग्छ जानुपर्ने। यहाँबाट एउटा अटो सटो केही लिएर जानुपर्छ। सबैजना हिँडिरहेको छ मस्त। यहाँबाट सिधै अगाडि हो होइन? ल केटा अगाडि र। सो यहाँबाट अब टक्क अता हामी लेफ्ट जानुपर्ने हो। सो आइपुग्यौँ नेपाल एम्बेसीमा। ल, नेपालको झन्डा है थाइल्यान्डमा। यहाँ आएर नि थाई बोले अहिले। So it's Nepal Embassy. अब भिडियो गर्नु पाउँछ पाउँदैन थाहा छैन भएन।
Hello guys, welcome to Yamu's channel. We are in Nepal Embassy. हामी यहाँ हल्ला गरिरहेछौँ।
सो सबै काम सिद्धिसक्यो यताको, हाम्रो पेपरहरू सबै दिइसक्यो। अब त्यो लिनलाई चाहिँ बेलुका आउनुपर्छ। ए चा वाह वाह वाह, हेर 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 फोटोग्राफी। एमबिसी अगाडि गएर हान न, एमबिसी अगाडि गएर हान न, नेपाल एम्बेसी हानेर।
नखिचेर के त्यस्तो अगाडि?
मैले खिचिसकेँ।
ए गर्दै थियो, इँ गरेर।
मैले खिचिसकेँ, भइहाल्यो। सब हामी लेटर लिन चाहिँ बेलुकाखेरि आउनुपर्छ 4 बजीतिर।
यो गाडी, यो गाडी। सो अब 4 बजेपछि चाहिँ हाम्रो पेपर लिन आउनुपर्छ। इफ मिटिङबाट चाँडै निस्क्यो भने चाहिँ आउँछौँ यहाँ, यहाँ आएर अनि पेपर लिएर जान्छौँ। त्यस्तो झन्झट त केही छैन यार, सजिलो रहेछ। सट्ट आयो, पेपर दियो, काम भइहाल्यो। सरकारी काम छिटो छिटै हुन्छ यहाँ चाहिँ होस्। सो अब चाहिँ हामी होटेल जान्छौँ यहाँबाट, मिटिङ छ। अनि होटेलबाट कामसाम चाँडै मिटिङ छिटै सिद्धियो भने चाहिँ यहाँ आएर अनि पेपर लिएर फेरि ट्याक्क हो है त। सो अहिले चाहिँ अब लागौँ होटलतिर। थाइल्यान्डको फुटपाथ के लेखिरहेको छ यार यहाँ? बच्चा काम त्यो पक्कै होइन। ए त्यहाँ पर कति लेखाएको छ ब्लू कलरको। ए त सबैजना बसिरहेको छौँ यहाँ अब मस्त गाडी कुरेर। अनि अब चाहिँ होटेल जाने हो हामी, होइन? सो अब गाडी टक्क आउँछ, त्यसपछि गाडी चढेर सारा जाने हो। वाह। सो इलेक्ट्रिक एसीवाला बस चढी हिँडिसक्यौँ हामी यहाँबाट, होटेलबाट। अब यहाँबाट प्रखानोङ पुग्छौँ बस स्टेसन, ए के अरे ट्रेन स्टेसन। अनि त्यहाँबाट चाहिँ ट्रेन लिएर हामी जान्छौँ होटेलतिर। बस बस, सिरिज सुइसकेको छ मजा। बस के बस। सो लागौँ। So it's toilet है, टोइलेट। टोइलेटको छिरे इन्टरफेस यस्तो छ है। ए मस्त फोटो खिच्ने जस्तो छ। ए रेड कार्पेट आएको छ त्यो माथि है। It's washroom है, वासरुम, अरू केही नसोच्नु। लभली सिनेरी है, लन्डनको कुन चाहिँ ब्रिज जस्तो छ। गाडी साडी राखेर ए दामी बनायो यार। हामी मल चाहिँ दामी ठाउँमा आयो, खाना खाने ठाउँमा छौँ यहाँ। सो हामीले चाहिँ fry chicken biryani with rice curry खान लाग्छौँ। सो हामी चाहिँ त टाइम छ टन्नै, अनि मलतिर छिरेको थियौँ यसो होइन। सो अब हेर्दैछौँ वान मोर एउटा है चिकन फ्राई राइस बिरयानी आइस ल। सो अब बसेर हानौँ, हामीसित टाइम भएर चाहिँ हामी मल छिरेको थियौँ एकछिन, यसो घुम्न नि हुन्छ, खाना खाने हुन्छ भनेर। सो यता बसिरहेको छौँ लाइन, अब खाना मस्त खाऊँ, त्यसपछि अनि होटल जानुपर्छ मिटिङलाई है त। It's biryani होइन, नामको मात्रै जस्तो बिरयानी चाहिँ। सो अब यो खाना खाऊँ अनि एकछिन मल सल घुमेर अनि त्यसपछि लाग्नुपर्छ होटेलतिर। बाहिरको भ्यू बबाल छ। अनि जुस पनि छ हातमा, म्याङ्गो जुस टक्क लगाएर। सो खानौँ खाना है त। चाहिँ ठ्याक्कै हामी होटेलमा आइपुगिसक्यौँ मिटिङको लागि। अब ड्रेस चेन्ज चाहिँ केही चेन्ज गर्नु पर्दैन, लगभग आएर बसिरहेको छौँ। 10-15 मिनट टाइम बाँकी छ अब, अनि त्यसपछि चाहिँ मिटिङ सुरु हुन्छ। मिटिङ लगभग 2-3 घन्टाकै छ, आज लामै हुनेवाला छ मिटिङ। के के डिस्कसन हो त्यो चाहिँ अब पछि भनौँला के के भयो भनेर। सो अहिलेको लागि चाहिँ जाउँ, आइपुग्यो होटेल हिँड्दै अशोकबाट। यता एउटा स्टेसन थियो, खानासाना हामी उतै खायौँ अशोकमै, टर्मिनलतिर उता खाने खाने ठाउँमा मस्त खायौँ उतै। सो अनि अबको काम भनेको चाहिँ मिटिङमा गएर बस्दा मिटिङ अटेन्ड गर्ने हो, अनि के के हुन्छ त्यो सबै त्यही भइहाल्छ। Now let's go to the meeting है त। सो मिटिङ सकिसकेको अवस्था हो। अब भिजाको लागि लेटर दिन जान लाग्यो एम्बेसीमा। 4 बजी बोलाएको थियो, 3:30 भइसक्यो लगभग यहीँ। अब ट्रेन चढेर सर जाउँ, त्यसपछि लेटर लिएर टक्क आउँ है त घर। घरतिर गएर यस्तो भ्यायो भने साइक्लिङ जानुपर्छ भन्दै अब चाहिँ लागौँ है त घर रे एम्बेसीतिर। ल, म आइपुगिसकेँ यता फेरि एम्बेसी अफ नेपाल पेपर लिनलाई। नेपालको झन्डा क्या मस्त हल्लिरहेको थियो। Embassy of Nepal. So जाउँ भित्र गएर अनि कार्ड सार्ड लिएर जाउँ, के अरे पेपर लिएर जाउँ। 4 बजीपछि आउनु भनेको थियो, 4:30 भयो। अब हेरौँ के हुन्छ। सो गएर अनि लिएर जाउँ है त। सो काम भइसक्यो, यहाँ पेपर पनि लिइसकेँ होइन। ब्यागभित्र छ यहाँ 16 जनाको एउटैमा छ। अनि लिएर अब निस्किसकेको। तर छिटै भयो यार, बिहान आएर एप्लाई गरेँ, अहिले आइसकेँ। अनि लास्ट टाइम होटेलको मान्छे आउँदाखेरि चाहिँ 1 विक लागेको थियो भन्नुभएको थियो, बट त्यो अहिले त भइहाल्यो। अब कसरी भयो चाहिँ थाहा भएन। सो अब सिधै यहाँबाट घर जाउँ, त्यसपछि मिल्यो भने साइक्लिङ जानुपर्छ। अनि त्यही छ, अरू त्यस्तो खासै प्लान केही छैन। 5 बजी भर्खरै अब निस्क्यो, मिल्छ मिल्न त गयो भने त्यही पनि हेरौँ अब के छ अवस्था। सो अब गाडी चढेर सर लागौँ घरतिर है त। फुलर गार्डन यार। फाइनली आइपुगिसकेँ घर। अनि माथि गएर ड्रेस चेन्ज गरेर पछि तरकारी निकाल्न अवस्था। सब गएर तरकारी ल्याएर मस्त खानासाना बनाएर खानुपर्छ। अनि दिन बवाल भयो आज। फर्स्टमा एम्बेसी गयो, त्यसपछि मिटिङ, अनि फेरि एम्बेसी गएर पेपर सेपर लिइसकेँ अहिले। सो अनि अब चाहिँ खानासाना बनाएर खानुपर्छ, गएर खाना लिएर आउँछु। तरकारी चाहिँ अब चिकनै हुन सक्ने चान्स आएको छ होइन, त्यही गर्नुपर्छ होला। अब यहाँ चाहिँ के छ भने चिकन सस्तो छ क्या अब तरकारीभन्दा, हरियो सागपातभन्दा चिकन सस्तो छ। सो त्यही नै जान्छ प्रायः जस्तो हाम्रो। अनि अब चाहिँ जाउँ, गएर तरकारी सरकारी ल्याएर खानासाना बनाएर मस्त सुत्नुपर्छ। सो अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गएको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त।